धरानमा फस्टाउँदै सिद्राको व्यापार। धरानका मनका शाही प्रत्येक दिन बिहान 8 बजे घरबाट माछा भौली गल्ली आइसक्नुहुन्छ। त्यही गल्लीमा दिनभर सिद्रा बेच्दा बेच्दै दिन बित्छ। बिहानदेखि बेलुका 6 बजेसम्म व्यापार गर्दा राम्रै आम्दानी हुने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सिद्रा गर्मी महिनाभन्दा जाडो महिनामा धेरै बिक्री हुने गरेकोले अहिले धरानमा निकै सिद्राको व्यापार फस्टाएको उहाँको अनुभव छ। उहाँले सिद्रा सिजन अनुसार नेपालमा साउनदेखि असोज महिनासम्म उत्पादन हुँदा नेपालमै खरिद गरेर बिक्री गर्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालमा सिजन सकिएपछि इन्डियाबाट निर्यात गरेर बिक्री गर्ने गरेको छु। सिद्रा धरानका विभिन्न होटल, रेस्टुरेन्टका होटलहरूमा अचारका लागि होटल व्यवसायीले अत्याधिक खरिद गर्ने गरेका छन् भने धेरै जसोले पहाडी भेगमा रहेको आफन्तलाई कोसेलीको रूपमा ग्राहकले सिद्रा खरिद गर्ने गरेको उहाँ बताउनुहुन्छ। शाहीले यसरी सिद्रा व्यापार गर्न थाल्नु भएको 20 वर्ष बितिसक्यो। यही व्यापारबाट घर परिवारको जीविकोपार्जन भइरहेको उहाँले बताउनुभयो। उहाँले सिद्रा प्रति केजी 600देखि 1200सम्म बिक्री गर्दै आउनु भएको छ। उहाँले भन्नुभयो, मेहनत अनुसार कमाइ पनि राम्रै हुन्छ, सन्तुष्ट पनि छु। महिनामा सबै खर्च कटाएर 30,000सम्म मजाले बचत हुन्छ। धरानको मुख्य बजार भानुचोकबाट पूर्वतर्फ माछा भौडीको गल्लीमा लस्करै सिद्रा बेच्न राखिएका छन्। माछा र सिद्राको पारखीहरू टाढाबाट यहाँ सिद्रा किन्नका लागि आउने गरेका छन्। जाडो सुरु भएसँगै पछिल्लो समय यहाँ सिद्राको व्यापार फस्टाउँदै गएको व्यापारीहरू बताउँछन्।
सिद्रा व्यापार गरेको चाहिँ 20 वर्ष भयो होइन। योभन्दा अग्रज मेरो आमाहरूले, मेरो हजुरआमाहरूले पनि, बाजेहरूले पनि गरिराख्नु भएको। यो चाहिँ 55-60 वर्ष अगाडि नै यो व्यापार व्यवसाय चाहिँ गर्दै आउनुभएको। हामीले चाहिँ पुर्खौली पेसा अप्नाएको होइन। अनि यो चाहिँ अब सिद्रा भनौँ न, सिद्रा यो सन्तुष्ट छु व्यापार व्यवसाय चाहिँ नेपाल होइन, नेपालमा चाहिँ सिजनमा उत्पादन हुन्छ साउनदेखि असोजसम्म। त्यसपछि चाहिँ हामी इन्डियाबाट निर्यात गर्छौँ। त्यही भएर चाहिँ अनि तपाईँको यो हाम्रो कम्ती दाम भनेको 600देखि 1000-1200सम्म केजी पर्छ।